के तपाईको फोनलाई फुल चार्ज गर्दा पनि चार्ज केही समयमा नै सकिने गरेको छ? यदि यसो हो भने तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। मोबाइलको चार्ज धेरै बेर नटिक्नुमा विभिन्न कारणहरू हुन सक्छ, जस्तै चार्ज गर्दा ओरिजिनल चार्जरको प्रयोग नगर्दा, मोबाइलमा हार्डवेयर सम्बन्धी केही समस्या हुँदा वा मोबाइल फोनको केही सेटिङहरू सही तरिकाले नगर्दा। यदि मोबाइलको ओरिजिनल चार्जर बिग्रेको खण्डमा फेरि अर्को चार्जर लिनुपर्दा चार्जरको एम्पियर हेर्नुपर्ने हुन्छ। कुनै मोबाइल चार्ज गर्न 1.5 एम्पियर मात्र भए पुग्छ भने कुनै मोबाइल चार्ज गर्न 3 एम्पियर चाहिन सक्छ वा त्योभन्दा बढी पनि चाहिन सक्छ। तपाईले आफ्नो मोबाइलको लागि चार्जर छनौट गर्दा पुरानो चार्जरमा एम्पियर हेर्न सक्नुहुन्छ या इन्टरनेटमा तपाईको मोबाइललाई कति एम्पियरको चार्जर आवश्यकता पर्छ त्यो कुरा जान्न सक्नुहुन्छ। यदि 3 एम्पियरको चार्जर चाहिने मोबाइललाई 1.5 एम्पियरको चार्जरले चार्ज गर्नुभयो भने चार्जिङ नहुन पनि सक्छ वा एकदमै स्लो चार्ज हुन्छ र भएको चार्ज पनि छिनभरमै सकिन सक्छ। अर्को कारण मोबाइलको हार्डवेयरमा समस्या छ भने पनि चार्ज छिटै सकिन्छ। जस्तै तपाईको मोबाइलको कुनै पनि parts, camera, display, connector, IC वा अन्य अनियमित तरिकाले तातिरहेको छ भने पनि तपाईको ब्याट्रीको पावर जति हिटमा परिवर्तन हुन्छ र चार्ज छिटै नै सकिन्छ। अर्को कारण हुन सक्छ कि तपाईले आफ्नो मोबाइलमा सही तरिकाले सेटिङहरू गर्नुभएको छैन। यदि तपाईले आफ्नो मोबाइलमा कैयौँ एप्लिकेसनहरू इन्स्टल गर्नुभएको छ र ती एप्लिकेसनहरू ब्याकग्राउन्डमा रन भइरहेको छ भने पनि तपाईको ब्याट्री छिटै सकिन्छ। धेरैजसो मोबाइलको चार्ज सकिने समस्यामा यो कारण पर्दछ। हामीले दिनहुँ थुप्रै एप्लिकेसनहरू डाउनलोड गरेर इन्स्टल गर्ने गर्छौँ। कतिपय एप्लिकेसनहरू इन्स्टल गरे लगतै ब्याकग्राउन्डमा चल्न थाल्छ। यस्ता ब्याकग्राउन्डमा चल्ने एपहरूले मोबाइल नचलाउँदा पनि मोबाइलको ब्याट्री खाइरहेको हुन्छ। हामीले इन्स्टल गरेका एपहरूले अनावश्यक नोटिफिकेसन दिने गर्दछ। यसले पनि हाम्रो ब्याट्री ब्याकअप घटाइरहेको हुन्छ। त्यसैले यस्ता ब्याकग्राउन्डमा चलिरहेका एपहरूलाई बन्द गर्नुपर्छ र तिनीहरूको नोटिफिकेसनलाई पनि बन्द गर्नुपर्छ। तपाईको महत्त्वपूर्ण एप बाहेक अरू अनावश्यक एपका नोटिफिकेसन अफ गर्नुहोस्। मोबाइलको भर्जन अनुसार यस्तो सेटिङहरू विभिन्न स्थानमा हुने गर्छ। यसको बारेमा चिन्ता नगर्नुहोस्। यस्ता सेटिङहरू तपाईले आफ्नो मोबाइलको सेटिङ अप्सनमा खोज्नुभयो भने अवश्य पाउनुहुनेछ। म तपाईहरूलाई मेरो मोबाइलको सेटिङमा देखाउने छु। नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ Nepali technical channel chips of solution र म हुँ विकास सापकोटा। अब धेरै ढिला नगरी मोबाइल सेटिङतर्फ लागौँ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सुरु गर्नभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले चिप्स अफ सोलुसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियो तल रहेको रातो रङको सब्सक्राइब बटनलाई थिच्नुहोस् र आडैमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। ल अब लागौँ मोबाइलको सेटिङतर्फ। साथीहरू, हामीले दिनहुँ विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेका हुन्छौँ र इन्स्टल गरेका हुन्छौँ। तीमध्ये कतिपय हामीले चलाएका हुँदैनौँ। यस्ता कतिपय एप्लिकेसनहरू हामीले ओपन नगर्दा पनि ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ र हाम्रो ब्याट्री चार्ज खपत गरिरहेको हुन्छ। यस्ता अनावश्यक एपहरूलाई हामीले अनइन्स्टल गरेर हाम्रो ब्याट्री ब्याकअप बढाउन सक्छौँ। त्यसको लागि हामी मोबाइलको सेटिङ अप्सनमा जानुपर्ने हुन्छ। सेटिङमा जानको लागि सिम्पली यहाँबाट सेटिङमा जान पनि सक्छौँ वा यहाँ माथिबाट तपाईँ सेटिङको अप्सनमा यसरी जान सक्नुहुनेछ र एप्समा ट्याप गरौँ र एप्समा ट्याप गरिसकेपछि हामीलाई नचाहिने कुनै पनि एप्लिकेसन हामीले यहाँबाट अनइन्स्टल गर्न सक्नेछौँ। यहाँ म अनइन्स्टल गर्न गइरहेको छु PDF to image कन्भर्टरलाई। यसलाई अनइन्स्टल गर्नको लागि सिम्पली यो एप्लिकेसनमा ट्याप गरौँ र ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अनइन्स्टल भन्ने अप्सन। यो अनइन्स्टल अप्सनमा ट्याप गरौँ र ओकेमा ट्याप गरौँ। यसरी तपाईले अनावश्यक एप्लिकेसन, तपाईलाई नचाहिने खालको एप्लिकेसनलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। दोस्रोमा साथी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिस्प्लेमा जानुहोस् र डिस्प्लेमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अटो ब्राइटनेस अप्सन। यसलाई चाहिँ तपाईले इनेबल राख्न सक्नुहुन्छ। यसलाई इनेबल राख्नुभयो भने यदि तपाईले लो लाइटमा मोबाइल चलाउँदै हुनुहुन्छ भने ब्राइटनेस अटोमेटिक कम हुन्छ र पक्कै पनि तपाईको ब्याट्री ब्याकअप बढ्नेछ। अर्को सेटिङ साथीहरू तपाईले गर्न सक्नुहुन्छ, यहाँ स्क्रिन टाइम आउट भनेर देख्नुभएको छ। यहाँ चाहिँ screen time out after 10 minutes भनेर देख्नुभएको छ। यसलाई तपाईले 15 सेकेन्ड बनाउन सक्नुहुन्छ या 30 सेकेन्डमा पनि राख्न सक्नुहुन्छ। यो एकदम कम भयो भने साथीहरू पक्कै पनि तपाईको ब्याट्री ब्याकअप बढ्नेछ।
अर्को सेटिङ गर्न सक्नुहुन्छ साथीहरू, त्यसको लागि तपाईँ सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईँ नोटिफिकेसनमा ट्याप गर्नुहोला। यहाँबाट साथीहरू तपाईँले आफ्नो महत्त्वपूर्ण एप्लिकेसन बाहेक अरू एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नेपाली पात्रो एप्लिकेसनको नोटिफिकेसनलाई चाहिँ अफ गर्न गइरहेको छु। यसरी हामीले अफ गर्न सकिन्छ। यसरी नोटिफिकेसन अफ गर्दा पनि हाम्रो ब्याट्री ब्याकअप बढेर जान्छ। र साथीहरू तपाईँले अर्को सेटिङ गर्न सक्नुहुन्छ, त्यसको लागि पुनः फेरि सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि यहाँ सफ्टवेयर अपडेट देख्न सक्नुहुन्छ। सफ्टवेयर अपडेटमा जानुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड अपडेट्स अटोमेटिकल्ली र अर्को देख्न सक्नुहुन्छ सेड्युल्ड सफ्टवेयर अपडेट्स भनेर। यो दुईटै अप्सनहरूलाई तपाईँले डिजेबल राख्नुहोस्। यो गर्नुभयो भने तपाईँको एप्लिकेसनहरू आफै अपडेट हुँदैन। तपाईँले चाहनुभयो भने आफै तपाईँले म्यानुअल्ली अपडेट गर्न सक्नुहुनेछ प्ले स्टोरबाट। यो अप्सनलाई तपाईँले डिफल्टमा अफ राख्नुभयो भने तपाईँको एप्लिकेसनहरू आफै अपडेट हुँदैन र पक्कै पनि यसो गर्नाले तपाईँको ब्याट्री ब्याकअप बढेर जानेछ। फेरि पूर्ण सेटिङमा जाउँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभाइस मेन्टेनेन्स। डिभाइस मेन्टेनेन्समा मैले ट्याप गरेँ, त्यसपछि ब्याट्रीमा ट्याप गरौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले एप पावर मोनिटर भनेर, यहाँ सेभ पावरमा चाहिँ सिम्पली ट्याप गरौँ। यसो गर्नाले हाम्रो ब्याकग्राउन्डमा रन भइरहेको एप्लिकेसनहरू क्लोज भएर जान्छ। र हामी तल स्क्रोल गरौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ लास्टमा अलवेज स्लिपिङ एप्स भनेर देख्नुभएको छ। यहाँ चाहिँ सिम्पली ट्याप गरौँ र यहाँ तपाईँले आफ्नो महत्त्वपूर्ण एप्लिकेसनहरू बाहेक अरू एप्लिकेसनहरूलाई स्लिप मोडमा राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने जुन जुन एप्लिकेसनहरू तपाईँले यहाँ एड गरेर राख्नुहुन्छ ती एप्लिकेसनहरू ब्याकग्राउन्डमा कहिले पनि रन हुने छैनन्। यसमा एड गर्नको लागि सिम्पली यहाँ एड एप्समा ट्याप गरौँ। मेरो लगानी भन्ने एप्लिकेसन छ, यसलाई चाहिँ सेलेक्ट गरेँ र डनमा क्लिक गरेँ र अब यति गरिसकेपछि यो एप्लिकेसन कहिले पनि ब्याकग्राउन्डमा रन हुने छैन। र यसरी तपाईँले आफ्नो मोबाइलमा भएका एप्लिकेसनहरू जसलाई तपाईँले कहिलेकाहीँ चलाउनुहुन्छ यस्ता एप्लिकेसनहरूलाई स्लिप मोडमा राख्न सक्नुहुन्छ र यो गर्नाले पनि यी एप्लिकेसनहरू ब्याकग्राउन्डमा रन हुँदैनन् र तपाईँको ब्याट्री ब्याकअप बढेर जान्छ। साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलमा यी सेटिङहरू गर्नुहोस् र आफ्नो मोबाइलको ब्याट्री ब्याकअप बढाउनुहोस्। र तपाईँलाई यो भिडियो हेल्पफुल लागेको भए यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। म आउनेछु छिटै नै यस्तै टेक्निकल भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि छुट्न चाहन्छु। बाई बाई, टेक केयर, जय नेपाल।